श्रमदान अभियान चाहिँ मेयरहरूको साम्पाङ मेयर भउन्जेल धरानमा चल्ने भयो निरन्तर।
एकदम एकदम होइन, उहाँ भन्ज्याल होइन, अब यो त चाहिँ एउटा इतिहास, यो सधैँभरि भइरहने कुरो हो। त्यसरी बुझ्नुपर्छ।
उहाँ मेयर नभए पनि श्रमदान अभियान चल्छ।
एकदम चलिरहनेछ र
म यहाँ आएर वृक्षारोपण गरेको, पाइप तान्नु गएको, सबै मेरो फ्यामिलीमा सबै कुराहरू सेयर हुन्छ के।
हजुर हजुर।
अनि त्यही भएर
किन मलाई अस्तिको दिन डेङ्गुले भेट्यो, म रातभरि सुत्नु सकेन।
ए हो है।
अनि हिजो बिहानै चाहिँ डेङ्गुको दबाई लिएर खाएपछि ज्वरो र जिउ कटकटी खानेहरू ठिक भयो।
ए दर्शकहरू नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर छौँ हामी यो वृक्षारोपण कार्यक्रममै र अहिले चाहिँ तपाईँहरूले फ्रेममा देखिराख्नु भएको छ मेयर हर्क साम्पाङज्यूको स्वकीय सचिव सुदर्शन लिम्बूलाई र आज म थोरै उहाँसँग केही कुराकानी गर्नेछु।
यहाँ छ प्रकाशजी।
सर नमस्ते। हजुर, बिहानै आउनुभयो तपाईँ पनि आज वृक्षारोपण?
नमस्ते हजुर, नमस्ते। हामी बिहानै आएको हजुर, हामी बिहानै आयौँ।
कति बजेतिर आइपुग्नुभयो सर?
हामी लगभग यहाँ 7 बजीतिर आइपुग्यौँ सर।
लगभग 7 बजेतिर आइपुग्नुभयो। यो वृक्षारोपणमा प्रायः तपाईँ डेली आउनुभएको छ।
प्रायः आइन्छ।
आज चाहिँ कतिवटा बिरुवा रोपिसक्नुभयो सर?
आज लगभग मैले 14-15 रोपिसकेँ सर बिहानबाट अहिलेसम्म।
14-15वटा बिरुवा है। यो एक किसिमको धरानमा वृक्षारोपण अब दैनिक जस्तो होला यो होइन, असार साउन भदौको झरीभरि।
यो तपाईँको यो त्यो उसमा चाहिँ नि दैनिक जस्तो नै हुन्छ सर। अब यो
जुन मेयर साहबले त 25 लाख घोषणै गर्नुभएको छ रोप्ने भनेर होइन, तपाईँको विचारमा चाहिँ यो साल कति लाख चाहिँ रोप्न सकिएला जस्तो लाग्छ?
रोप्न सकिन्छ, 25 लाखै पुऱ्याउनु पर्छ। हामी कति सक्छौँ त्यसले सक्दो गर्ने हो, गर्छौँ हामी एकदमै धेरैभन्दा धेरै रोपेर चाहिँ यो जलाधार क्षेत्रलाई होइन, यो प्रशस्त पानी आउनको लागि, यो मुहान संरक्षणको लागि हामी चाहिँ बिरुवा आवश्यक हुन्छ, त्यसको लागि रोप्छौँ सर।
हजुर।
यो विशेषतः पानीको लागि नै हामीले गरे हो होइन, त्यसलाई हामी गरिरहेछौँ, त्यो छ सर।
जुन यो पहिले चाहिँ यो ठाउँमा होइन अब खेती पनि गरिन्थ्यो रहेछ, हामी अहिले उभिरहेको गराबारीहरू खेतै खेत जस्तो छ। यो चाहिँ पछि गएर सरकारले चाहिँ यसको सट्टापट्टा गरे जस्तो लाग्यो होइन।
हो हो।
यो क्षेत्रमा तपाईँको विचारमा कुन कुन प्रकारका बिरुवाहरू चाहिँ फस्टाउला र कुन कुन खालको फलहरू फल्ला सर?
होइन, यहाँ धेरै प्रकृति धेरै प्रकारकै लगाइएको छ होइन। अब फलफुलको भयो जस्तै अम्बा भए, त्यहाँदेखि तपाईँको केरा, आँप लगायत होइन, थुप्रो थुप्रो।
हजुर हजुर।
अनि त्यसपछि तपाईँको यो सिनकौली होइन, अनि काठ रङ भन्दो रहेछ, त्यो खालको थुप्रो खालको प्रजातिको लागेको छ।
हजुर।
अब समय अनुकूल फल्ला, अब राम्रो हुँदै जान्छ, त्यही छ हाम्रो आशा। हुन्छ, भइरहेछ। पहिला पुरानो हामी विगतको वर्षमा पछिल्लो वर्षमा गरेकोहरू पनि तल जागेर चाहिँ ठुल्ठुलो भएर कतिले चाहिँ फलै फलिसकेको अवस्था छ। हुन्छ, राम्रै हुन्छ।
कति गाह्रो हुँदो रहेछ सर?
छैन, ठिकै छ, हामी समय म्यानेज गरेर त्यस्तो गाह्रो छैन, गरिराखेको छौँ। ठिक छ हजुर, गर्दैछौँ, गर्नुपर्छ, यो सबैको दायित्व हो होइन।
हजुर।
अब के अरे सकेको समयमा गर्नुपर्छ भन्ने कुरो हो, गर्नुपर्छ, गाह्रो छैन।
आज पनि केही स्कुलबाट पनि आउनुभएको रहेछ र शनिबार त प्रायः व्यापकै हुनुहुन्छ। आज पनि निकैजनाको उपस्थिति छ होइन।
हो।
यो अब चाहिँ दैनिकै यत्तिकै आइरहने हो, रोपिरहने हो सर?
अब दैनिकै हुन्छ सर, बिहान बेलुकी पनि मेरो सबको आवरण भइ नै रहेको छ होइन, भ्याएसम्म सबैले चाहिँ गरि नै राखिएको छ। शनिबार त बिदाको दिन भएर बृहत नै हुन्छ, एकदमै धेरै मान्छेको मास होइन, एकदम धेरै हुन्छ, त्यो छ सर,
शनिबार चाहिँ बृहत नै हुने हो।
एकदम बृहत बृहत।
आज चाहिँ अलिकति एउटा
धरान लगायत बाहिरको धेरै ठाउँबाट पनि आउनुहुन्छ उहाँहरू होइन, अझै पनि आउने क्रम जारी नै छ।
हजुर।
हामी गर्छौँ, गर्नुपर्छ सर, यो सबैको दायित्व, राम्रो कामको लागि हामी गर्नुपर्छ।
अब चाहिँ यो श्रमदान अभियान चाहिँ मेयरहरूको साम्पाङ मेयर भउन्जेल धरानमा चल्ने भयो निरन्तर।
एकदम एकदम होइन, उहाँ भन्ज्याल होइन, अब यो त चाहिँ एउटा इतिहास, यो सधैँभरि भइरहने कुरो हो। त्यसरी बुझ्नुपर्छ।
उहाँ मेयर नभए पनि श्रमदान अभियान चल्छ।
एकदम चलिरहनेछ र सबैले गर्नुपर्छ। यो चाहिँ अहिले श्रमको महत्त्व कति रहेछ भन्ने कुरामा चाहिँ नि हाम्रो मेयर साहबले चाहिँ नि होइन,
हस्
मेयर साहबले चाहिँ यो कुरामा धेरै प्रश्न पारिदिनु भएको छ। हजुर।
हस्, thank you sir जानकारी गराउनु भयो। दर्शकगण यतिखेर चाहिँ देशमाया राई दिज्यू पनि यहाँ बिहानै वृक्षारोपण गर्दै हुनुहुन्छ। उहाँ चाहिँ प्राय हरेक शनिबारको श्रमदान अभियानमा पनि आउनुहुन्थ्यो। उहाँ कोकातिर पनि पाइप बोक्न, पाइप तान्न। आज पनि एका बिहानै आउनुभएछ। दिज्यू नमस्कार। हजुर, आज पनि बिहानै आउनुभएछ नि हजुर पनि।
नमस्ते बाबु, नमस्ते। हजुर आइयो बाबु, आउनु पर्यो नि।
प्रायः तपाईँले त छुटाउनु भएको छैन कि क्या हो दिज्यू यो बिरुवा?
सक्दाखेरि भ्याउँदाखेरि त नछुटाउनु नै बेस्ट हो बाबु, मलाई त्यस्तो लाग्छ। हजुर।
आज चाहिँ कतिवटा बिरुवा रोपिसक्नुभयो दिज्यू तपाईँले?
ला हौ, त्यो कुरो त फेरि मैले बिर्सेँ पो त हौ।
लगभग कतिवटा?
कमसेकम 8-10 गोठ होला हौ बाबु। आफैले, हजुर, आफैले खन्दै ठाउँ खोज्दै।
8-10 बोट। हजुर, योभन्दा अगाडि पनि आउनुहुन्थ्यो हिजो अस्ति, प्रायः डेली आउनुभएको छ नि होइन हजुर?
हजुर आइन्थ्यो। हजुर बिहान बिहान चाहिँ आइएन, आज चाहिँ बिहानै आइयो होइन, बेलुका बेलुका चाहिँ आइन्थ्यो अस्ति हिजो।
हजुर। ए टोटल चाहिँ कतिवटा वृक्षारोपण गरिसक्नुभयो होला, केही त्यस्तो अन्दाजी?
जम्मा गरी अन्दाजी त हौ बाबु, म त त्यतातिर त हेक्कै राख्दिनँ हौ, अनेस्टली भन्नुपर्दाखेरि।
हजुर। ए अनि के लाग्छ चाहिँ हजुर चाहिँ यसरी बिहान बिहान आएर यसरी वृक्षारोपण गर्दै हुनुहुन्छ?
यो सबै हजुर सबैभन्दा मैले कति बोट रोपेँ भनेर गन्ती राख्नुभन्दा पनि जति सक्दो बढी नै रोपौँ भन्ने चाहिँ हो के।
हजुर। यो बिहान बिहान आउनुभएको छ, वृक्षारोपण गर्नुभएको छ, के लाग्छ हजुरलाई यो मेयर हर्क साम्पाङज्यूको अभियान थोरै बताइदिनुहोस् न दिजु।
यो एकदमै राम्रो अभियान हो बाबु। हरियो वन नेपालको धन भनेर जमानामा के अरे पढिएको थियो है।
हजुर।
अब के रहेछ भन्ने कुरा त्यतिखेर शब्दमा मात्र सीमित, अरू बुझिएन अर्थ।
हजुर।
बिस्तारै बिस्तारै अब बुझ्दै गयो। यो हरियो वन नेपालको धन भन्ने कुरा चाहिँ यस्तो रहेछ, पर्यावरण जोगाउनु, पानीको स्रोत बढाउनु होइन, अनि हरेक कुरा चराचुरुङ्गीलाई लोप हुन नदिनु, वन्यजन्तुलाई लोप हुन नदिनु, राष्ट्रिय जनावरहरूको पनि यहाँ अब वासस्थानहरू रहोस्, विभिन्न ठाउँमा अब राष्ट्रिय निकुञ्जहरू बनाइएको छ, जङ्गली जनावरहरू लोप भएर नजाउन् भन्ने हेतुले।
हजुर। हजुर। हजुर।
अब यहाँ पनि त्यस्तै त्यस्तै उद्देश्यहरू हुनसक्छ। के अरे यहाँ हाम्रो नगर पिताज्यूको अब एउटा शब्दमा धेरै कुरा अर्थहरू लुकेको हुन्छ, बुझ्नमा बुढापाकाहरू भन्नुहुन्छ नि हाम्रो बाउबाजेहरू, भन्नुमा के छ बुझ्नुमा धेर छ भने जस्तै होइन, त्यस्तै नै अब हरेक शब्दमा हजारौँ अर्थहरू लुकेको हुन्छ हाम्रो नगर पिताज्यूको शब्दहरूमा, मलाई त्यस्तो लाग्छ आफ्नो बुझाइमा होइन, आफ्नो आफ्नो बुझाइमा भर पर्ने फरक पर्ने कुरा हो।
हजुर। हजुर। ए अह। हजुर हजुर।
अब कसैले अब थोरै बुझिएला, कसैले अब धेरै बुझिएला, त्यो आफ्नो बुझाइमा भर पर्ने हो।
अह।
तर हरेक शब्द उहाँको शब्द शब्दमा धेरै अर्थहरू लुकेको हुन्छ, एकदम भास्ट ल्याङ्ग्वेज क्या।
अह।
हजुर
जस्तै यो त दिजु होइन, अब हरेक दिन चाहिँ यहाँ यो वृक्षारोपण होला जस्तो छ।
ज्यू,
प्राय अफिसको टाइममा पनि बिहान बेलुका चाहिँ वृक्षारोपण भइरहेको छ। तपाईँ चाहिँ प्राय दैनिकै आउनुहुन्छ कि के छ हजुर?
म अब दुई दिन चाहिँ म बिहान बिहान आइनँ बाबु है, सुरुवातको दिनदेखि लिएर हिजोसम्म बिहान बिहान आइनँ।
हजुर। हजुर। ए आज चाहिँ बिहान आउनुभयो।
हजुर हजुर, आज चाहिँ बिहानै आयो, भ्याउँदा सक्दा चाहिँ अब बिहानै आउँदा राम्रो हो।
जस्तै तपाईँहरू त अब एउटा घरमा होइन, घरको गृहिणी, घरको पनि कामहरू हुन्छ, कसरी समय चाहिँ म्यानेजमेन्ट गर्नुहुन्छ दिजु?
त्यो चाहिँ अब आफूले कुन तरिकाले म्यानेज गरेर हुन्छ घरायसी कुराहरू होइन, आफ्नो फ्यामिली के अरे म्याटर्सलाई कुन तरिकाले अब ह्यान्डल गरेर म्यानेजमेन्ट गर्नुपर्ने चाहिँ आफ्नो हातमा हुन्छ।
हजुर। हजुर।
त्यो सो अनुसार टाइम मिलाएर निकालेर आउनुपर्छ।
आज चाहिँ के छ त? आज त प्राय मेयर साहब त दिनैभरि रोप्ने भन्ने कुरो छ, हजुरहरूको चाहिँ के छ योजना?
म चाहिँ त अब रोप्छु नै होला बाबु।
आज फ्री नै हुनुहुन्छ लगभग, दिनैभरि पनि वृक्षारोपण हुन्छ?
हजुर हजुर, आज चाहिँ हजुर हजुर, आज चाहिँ रोपिन्छ नै, दिनैभरिको समय लिएर आएको छु।
है।
हजुर, दिनैभरिको समय लिएर आएको छु। मेरो फ्यामिलीले सबै थाहा छ, म यहाँ आएर वृक्षारोपण गरेको, पाइप तान्नु गएको, सबै मेरो फ्यामिलीमा सबै कुराहरू सेयर हुन्छ के।
हजुर हजुर।
अनि त्यही भएर म चाहिँ एकदम फ्रिली नै आउँछु। अब असल कामको लागि, राम्रो कामको लागि सबैले बुझ्नुपर्ने हुन्छ होइन, त्यस्तो हो नि त कुरो त।
हजुर। यो चाहिँ यो सालैभरि रोप्दाखेरि यही तरिकाले यही रफ्तारमा जाने हो भने कति लाख बिरुवा रोप्न सफल भइएला दिजु?
अब यसै यही रफ्तारमा यसरी नै अब श्रमदाताहरूको जनसङ्ख्या अब बढ्दै गयो भने त हाम्रो नगरपिताज्यूको के अरे सङ्कल्प चाहिँ पुरा होला जस्तो लाग्छ बाबु मलाई चाहिँ। यो वर्ष अब 25 लाख रोप्ने उहाँको योजना छ, उहाँको सङ्कल्प छ है।
हजुर।
अब यही तरिकाले एक दुईजनाले त सम्भव हुँदैन, यसरी नै अब सङ्ख्या बढ्दै जाने हो भने सबै नै आइदिनुहुन्छ भने अब आफ्नो कर्तव्य सम्झेर देशको लागि हो, आफ्नो व्यक्तिगतको लागि होइन होइन।
अह। अह।
अब यहाँ के अरे हरियाली हुनु भनेको धरानभरिको लागि हो। अब यो सबै कुरो सबैले अब देख्दै बुझ्दै जाँदाखेरि यो नेपालभरि नै यस्तो अभियान सुरु भयो भने त नेपाल बन्ने हो नि त होइन। नेपाल बन्नु भनेको हामी बन्नु हो नि, हामी त यो माटोसँग सम्बन्धित छौँ नि, माटो बेगर हामी जिउन सकौँला होला त, सकौँला र।
जुन आज यो
भएर हजुर त्यही भएर अब सङ्ख्या बढ्दै जाने हो भने सङ्कल्प चाहिँ अब पुरा हुन्छ हाम्रो नगर पिताज्यूको है। तर अब आइदिनु पर्यो सबैले, हाम्रो देशको लागि हो, हाम्रो राष्ट्रको लागि हो भनेर चाहिँ बुझेर मनन गरेर आइदिनु पर्यो।
जुन आज तपाईँले यो बिरुवा यति सानो छ है, यसरी रोप्दै हुनुहुन्छ, योभन्दा 15-20 वर्षपछि केही कल्पना गर्नुभएको छ कस्तो होला के होला त्यतिखेर?
15-20 वर्षपछि, 15-20 वर्ष पछाडिको त दुनियाँ अलग हुन्छ नि हौ बाबु।
हजुर। है।
हजुर, यत्रो यत्रो बिरुवा रोपेको बिरुवाहरू 20 वर्षमा फल दिने, त्यो त अझ स्याहार्न पुग्दा वर्षेनी स्याहार्ने हो भने 10 वर्षदेखि, लगभग 10 वर्षदेखि के अरे उत्पादन दिन थाल्छ।
मजाले फल्छ।
अब रोप्नुपर्ने भन्ने त बिरुवा नै हो नि।
हो
एकैचोटि अब मान्छे पनि त ठुलो भएर जन्मिएको हुँदैन होइन, बालक भएर जन्मिनुपर्छ।
हो।
अब सबै कुरा सिक्दै सिक्दै प्रकृतिले अब समय गरे अनुसार, प्रकृतिको चक्र अनुसार बढ्दै गइन्छ। यस्तै हो, बिरुवा पनि अब सानो रोपेर धेरै ठुलो रोप्दा पनि अब बचाउनै गाह्रो हुन्छ के बाबु, धेरै ठुलो भयो रोप्यो भने पनि। तर रोपिँदैछ, अरू वर्षात लगातार भयो भने त्यो रुखहरू पनि बाँच्छन्। बाँच्नुको लागि त राम्रो ठाउँमा पऱ्यो भने, यस्तो लिसाइलो माटोमा पऱ्यो भने चाहिँ, ढुङ्गेनीमा पऱ्यो भने चाहिँ गाह्रै हुन्छ।
हजुर।
त्यस्तो छ बाबु।
हस्, धन्यवाद दिजु, जानकारी गराउनु भयो तपाईँले है।
Thank you बाबु।
हस्, thank you.
हजुरहरूलाई मेरो हिलो सरीको हात है।
ठिक छ, यो हिलो होइन, यो गीत छ नि, हिलो होइन।
धुस्रे फुस्रे हाम्रो पिताज्यूको हाम्रो नगर पिताज्यूको भनाइ जस्तो धुस्रे र फुस्रे मेरो पनि नमस्कार है त।
ल हस्, धन्यवाद।
हस्, thank you बाबु, thank you.
अरे चाहिँ दर्शक पनि यहाँ काम धमाधम भइरहेको अवस्था छ। सर नमस्कार, हजुर आज फाँड्दै हुनुहुन्छ, फाँडफुँडमा लाग्नु भएको छ हजुर।
नमस्कार हजुर, नमस्कार हजुर। हजुर हजुर,
हजुरको परिचय पनि लिन चाहेँ हजुर।
म साइतमान राई, धरान 13बाट।
धरानतिरबाट है, तपाईँ प्राय श्रमदानमा आइरहनुहुन्छ।
हजुर, प्राय प्राय शनिबार त मिस हुँदैन नै, अन्त पछि चाहिँ भ्याएको बेला कहिलेकाहीँ।
कति पटक आइसक्नुभयो होला, टोटल हिसाब किताब केही छ हजुरको यसो श्रमदानमा?
यो बिरुवा रोपणमा चाहिँ पहिला त थुप्रै पोहोर त थुप्रो पालि आयो होइन, यसपालि चाहिँ तेस्रोचोटि हो।
हजुर, तेस्रोचोटि यो कोका लगायतका श्रमदानमा चाहिँ तपाईँ छुटाउनु भएको छैन प्रायः?
हजुर, छुट्टै छैन, उता पाइप पार्नेतिर एभ्री शनिबार चाहिँ म प्रेजेन्ट भएँ।
हजुरहरू यसरी मेयर साहबलाई जुन हर्क साम्पाङज्यूलाई होइन साथ सहयोग उहाँको अभियानमा सहकार्य गरेर यसरी विकासका कामहरू गर्नु थाल्नुभएको चाहिँ कति भयो हजुर?
लगभग उहाँले जो मेयर पद जित्नुभयो त्यो पछाडि उहाँले जस्तो यो पकुवामा सुरु गर्नुभयो होइन, पकुवाको पानी उमा गइन्जेलसम्म चाहिँ म त्यति मतलब त्यति म मिडियातिर पनि त्यति हेरिनँ, त्यति चासो किन चासो थिएन क्या।
हजुर।
जस्तो जस्तो मिडियाहरू हेर्दै गयो बुझ्दै गयो होइन, अब युट्युबमा चाहिँ आएको आएको गर्नु थाल्यो। त्यहाँदेखि चाहिँ मेन प्रोत्साहन चाहिँ अब तपाईँहरू जस्तो मिडियाले गर्दा नै आज म लगायत सम्पूर्ण जति मान्छेहरू आइरहेका छन् यहाँ, यो मिडियाको ठुलो then छ यसमा भन्छु म।
हजुर। जे के काम गर्दै हुनुहुँदो रहेछ भनेर चाहिँ यहाँदेखि देखेपछि चाहिँ उहाँहरूले चाहिँ होइन जानकारी प्राप्त भइसकेपछि आउनुहुन्छ होइन?
हजुर, त्यहाँदेखि चाहिँ म चाहिँ एक्चुअलमा पहिला आर्मीको मान्छे हो,
ए फुपू हुनुहुन्छ हजुर तपाईँ?
अनि खासै म त्यस्तो प्राइभेट कामहरू केही पनि छैन।
हजुर।
अनि टाइम पाएको बेला सबभन्दा पहिला कुरो त अलिकति आफ्नो देशको आफ्नो माटोको लागि आफ्नो समाजको लागि हो, त्यस पछाडि आफ्नो स्वास्थ्यको लागि पनि हुन्छ भनेर चाहिँ म चाहिँ आएको। आज पनि म खासमा उस्तै मान्छे हो भने आज यति बेला तपाईँको हस्पिटलतिर चार्दै गर्थ्यो होला, किन मलाई अस्तिको दिन डेङ्गुले भेट्यो, म रातभरि सुत्नु सकेन।
ए हो है?
अनि हिजो बिहानै चाहिँ डेङ्गुको दबाई लिएर खाएपछि ज्वरो र जिउ कटकटी खानेहरू ठिक भयो।
ए
त ठिक त भएको छैन, मलाई थाहा छ, दबाईले कन्ट्रोल गरेको छ, तर म चाहिँ के गरेँ त्यसको उपचार गर्नु पनि आएको यहाँ जबरजस्ती नै, त्यसलाई त्यसै पेल्नुपर्छ।
अहिले पनि तपाईँलाई त च्यापिरहेको छ जबरजस्ती। डेङ्गु लागे पनि तपाईँ चाहिँ यहाँनिर झाडी फाड्न आउनुभएको छ डेङ्गु स्याङ्गो भगाउनकै लागि।
हस्पिटल गयो भने त हस्पिटलमा त दबाईले उल्टो रियाक्सन गरेको मान्छेको दिमागै बनाउँछ। म हस्पिटलहरू त्यति मन पर्दैन, सकेसम्म आयुर्वेदिक दबाईहरू अनि यस्तै एक्सर्साइजहरू गरेर चाहिँ कन्ट्रोलले प्रायः म बिमारलाई त्यसरी नै पेल्न चाहन्छु। पहिलेदेखि मेरो बानी त्यो चाहिँ।
यसरी तपाईँ पनि एका बिहानै कति बजे आइपुग्नुभयो हजुर चाहिँ?
बिहान म 6 बजी नै ओसो पार्कमा चाहिँ आइपुगेको, त्यहाँ साथीहरू पर्खिँदा पर्खिँदा झन्डै आधा घन्टा एक घन्टा लागेको।
हजुर।
अनि सबै त्यहाँ मेयर साहबहरू पनि आउनुभयो, स्टुडेन्ट नानीहरू पनि आउनुभयो पर 5 नम्बरबाट, त्यहाँदेखि सबै एकट्ठा भएर आइएको।
हजुर। मेयर साहबलाई चाहिँ कसरी सुरुमा चाहिँ चिन्नुभयो? जुन तपाईँ त होइन एउटा एक्स हुनुहुँदो रहेछ, पहिले चाहिँ उहाँको यो अभियानबाटै चिन्नुभएको हो कि?
मेयर साहबलाई मैले सुरुमा उहाँको नाम समेत सुनेको थिइनँ। जति बेला भोटिङको चुनावको सुरु भयो त्यति बेलादेखि हर्क साम्पाङ हर्क साम्पाङ भन्ने कुरोहरू आयो होइन।
चुनाव। हजुर।
त्यो पछाडि अब मैले चाहिँ एकदम भन्नुपर्दा भोट कसैलाई पनि दिइनँ। मेरो चाहिँ खासमा इटहरीको छ कि अरे मैले भोट सुता अरे, अनि इटहरी गइएन, भोट लगाउनुको लागि चाहिँ गइएन।
ए, तपाईँको भोट लिस्ट उताको।
तर लास्टमा हाम्रो मेयर साहबले जित्नुभयो। मेयर साहबले जितेपछि मैले भने एक त मिडियाको हो, एक त जो मान्छेलाई आज यसरी आकर्षित हुनु, मान्छेलाई यसरी आफ्नो मनबाट यसरी आज उचालेर यसो विकासमा ल्याउनु भनेको चाहिँ सबभन्दा पहिला कुरो त मिडिया प्लस तपाईँको हाम्रो मेयर सरको जो भिजन छ नि, उहाँको भिजनले गर्दा नै किन मान्छे भने योभन्दा अगाडिको पार्टीहरूको भिजनहरूसँग त मान्छे त पुरा वाक्क दिक्क थाकिसकेको छ, गलिसकेको छ नि।
हजुर।
आज त्यो
मेयर साहबको ठ्याक्कै भिजन चाहिँ तपाईँलाई कहिले चाहिँ मन परेको, यो चाहिँ ठिक हो, यो चाहिँ गुड हो भन्ने चाहिँ कहिलेदेखि लाग्यो?
जब उहाँले मैले तपाईँलाई अघि क्लियर गरिहालेँ, पक्वाको पानी ल्याउँदा म थिइनँ।
ए
लु पक्वाको पानी ल्याइसक्यो, अब सर्दुको सुरु हुन्छ भनेर सर्दुमा सुरु गर्नुभयो नि। सर्दुमा जति बेला त्यति बेला पोहोर त सर्दुमा उहाँले सुरु गर्दाखेरि पुरा भलबेडी बाढीहरू आउँदै थियो।
अँ
जति बेला उहाँको एकपल्ट त्यो फाल हानेको पानी क्रस गरेर फाल हान्नुभएको नक्सामा आएको थियो नि, हौ ठ्याक्कै त्यही बेलादेखि चाहिँ म एट्याच भइगएको।
अँ अँ ए, उहाँ चाहिँ यस्तो नेताले चाहिँ गर्छ कि के जस्तो लाग्यो हजुरलाई?
हजुर, उहाँले चाहिँ गर्छ, उहाँलाई साथ दिनुपर्छ। उहाँको साथ उहाँले गर्दाखेरि तपाईँको धेरै मान्छेको विचारहरू बदल्नु सक्छ। किन कसैको एउटा कुनै कुनै भिजनमा हो भने मान्छेहरू गर्नुपर्ने। आज योभन्दा अगाडिको नेताहरूको भिजनमा अब जति मान्छेहरू गयो सबै भ्रष्टाचारीमा त्यो भिजनै तिनीहरूको त्यही थियो, भ्रष्टाचारहरू लुट्ने, ठग्ने, ढाँट्ने होइन, अब जहीँ पनि हेर्नुहोस् त्यही थियो। र अहिलेको हाम्रो अर्को अहिले नेपालमै सबभन्दा पहिलो हाम्रो म अलिकति कुरोको बाहिरको कुरो गर्दाखेरि हाम्रो बालेन शाहको पनि तपाईँको के छ भने राम्रो छ, तर बालेन शाहले चाहिँ अलिकति हाम्रो हर्क शाह भन्दाखेरि चाहिँ हर्क साम्पाङ सरभन्दा चाहिँ 1-2 महिना पछाडि मात्रै उहाँले एक्सन गर्नुभएको हो नि त।
ओ
त्यही भएर हाम्रो हर्क सरलाई चाहिँ फर्स्टमै यो भिजन देशलाई या विश्वलाई नै यो एउटा श्रम संस्कृति र विकास कसरी गर्ने हो, भिजन कसरी जनतामा बाँड्ने हो भन्ने कुरो चाहिँ उहाँले स्पष्ट गराएर देखाउनु भएको छ हजुर सरले।
मेयर साहबले अहिलेसम्म होइन विश्वव्यापी चर्चित जो हुनुहुन्छ भने मेयर हर्क साम्पाङ हुनुहुन्छ।
हजुर, अहिले उहाँ नै हुनुहुन्छ। सायद उहाँ जस्तो जन्मिनुलाई अलिक हुन त जन्मिसकेका छन् होला, तर ग्राउन्डमा आइसक्नु भएको छैन, हुनसक्छ नभएको होइन मान्छेहरू होइन। अब कसैले चाहिँ देखेसिकी गरेर गरिरहेका छन्, तर उहाँको त देखेसिकी होइन नि, उहाँको त आफ्नो मन दिमागबाट आत्माबाट जागेर आएको हो नि त,
हो, आत्मैदेखि। मेयर साहबले फेरि एउटा कुरो जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ होइन।
गर्नुहुन्छ उहाँको सत्यता त्यो हो तपाईँको।
कतिपय नेताहरू चाहिँ चुनावमा यो गर्छु त्यो गर्छु भनेर आउनुहुन्छ, भोट माग्नुहुन्छ, नमस्कार गर्नुहुन्छ, गइसकेपछि 5 वर्षसम्म आउनुहुन्न।
हजुर, आउँदैन त। योभन्दा अगाडि एउटा भिजन तपाईँहरू कसले लिनुभएको थियो है, एउटा मैले त्यहाँ पनि त भनेको थिएँ, मेयर जित्यो भनेर सुनिन्छ, नाम पनि सुनिन्छ फल्ना मेयर हो भनेर, तर त्यो 5 वर्षभित्र अर्को भोट आइसक्छ, त्यो मेयरको अनुहार देख्न पाइँदैन थियो क्या पहिला चाहिँ।
कस्तो खालको मेयर हो होइन, के हो कुन?
अगर कोही मान्छे इमर्जेन्सी पऱ्यो, भेट्नु जानु पऱ्यो भने पनि उसलाई चाहिँ अब चाहिँ के अरे एपोइन्टमेन्टहरू मागिराख्नु पर्ने क्या तपाईँको।
सर यो अब अन्त्यमा यो जुन आज यति धेरै पानी परिरहेको छ होइन, यति धेरैजनाको उपस्थिति, यति धेरै बिरुवाहरू रोपिँदैछ, अनि यो वृक्षारोपणले भोलिका दिनमा के होला, कस्तो होला तपाईँको बुझाइमा चाहिँ?
यो वृक्षारोपण मैले अघि बिहान साथीहरूसित पनि कुरो गरेँ सर, यो भनेको तपाईँको यस्तो धर्मको कुरो, यस्तो फ्युचरको कुरो छ कि यहाँ तपाईँको कुनै कुनै देशमा तपाईँको ठुल्ठुलो लडाइँहरू हुँदाखेरि, ठुल्ठुलो महामारीहरू लाग्दाखेरि है, त्यस्तो अवस्थामा पनि यदि नेपालमा परिगयो भने मैले अघि भने अबको 4-5 वर्ष पछाडि यदि कथङ्गाल त्यस्तो महामारीहरू जो कि अन्न किनेर खानु पाउँदैन या त कुनै त्यस्तो समस्याहरू देशमा नआउला भन्ने आउँछ नि।
हजुर हजुर।
आज विदेशतिर कति ठाउँमा त्यस्तो भइसकेको छ।
हो,
जस्तो अहिले तपाईँ युक्रेनमा तिरको लडाइँहरूले गर्दाखेरि आज त्यहाँ न मान्छेको ब्याङ्क एकाउन्ट छ, न त्यहाँ किनेर खानु पाएको छ, कस्तो बिजोगहरू भइराखेको छ, उत्पादन छैन, आय स्रोत कहाँबाट ट्रान्सपोर्टेसनहरू छैन होइन।
उत्पादन छैन। हजुर।
त्यस्तो छ। मैले अघि नै पनि साथीहरूलाई यो कुरो अहिले तपाईँले क्वेसन गर्नुभयो, मैले साथीहरूलाई अघि पनि भनिसकेको थिएँ कि अबको 5-6 वर्षदेखि समस्या देशमा त्यस्तो आयो भने पनि हाम्रो हर्क साम्पाङ मेयरले चाहिँ धरानको जनतालाई आरामसे फाल्छ भनेर भनिसकेको मैले।
ए अरू ठाउँको नभए पनि धरानको जनतालाई टेन्सन छैन, अभियानले गर्दा पनि उत्पादन हुन्छ होइन।
धरानको लागि त्यो टेन्सन छैन। यो
यो अब अहिलेको यो बिरुवा त पर्सि त अब 8-10 वर्षपछि फलि नै हाल्छ।
मजाले फल्छ। अब 3 वर्षदेखि त यो त पुरा फल्नु थालिहाल्छ तपाईँको। 8 वर्षमा त अलिकति यङ भइहाल्छ, तर यो फल्नु थाल्ने भनेको 3 वर्ष 4 छिटो फल्नेहरू तपाईँ 1.5 वर्षदेखि यो कलमी छ नि, कलमीलेको त तपाईँको कुनै कुनै त एक सालमै फलेको पनि त हामीले देखिसक्यौँ है। तल हामीले आँखाले पनि देखियो, भिडियोतिर पनि छ। तर 1.5 साल 3 साल 4 सालदेखि त राम्रो फल्नु थालिहाल्छ क्या धेरै जसो कलमीहरू।
अब चाहिँ मेयर साहबको जुन यो भिजन अन्त्यमा के भन्नुहुन्छ तपाईँको होइन, यसरी चलिरहेको छ, आम दर्शकहरूलाई चाहिँ हजुरले कस्तो सन्देश दिन चाहनुहुन्छ?
आम दर्शकहरूलाई म यो भन्न चाहन्छु, विशेष गरेर त धेरै मान्छेहरू सचेत भइसकेका छन्, धेरै मान्छेहरूले अब हाम्रो मेयर साहबलाई फलो गरिरहेका छन् होइन।
हजुर
अलिअलि बिचमा त्यस्ता मान्छेहरू चाहिँ आ हो नै गर्नेले गर्दा गर्छ भन्नेहरू छन् होइन।
हजुर
त्यस्ता मान्छेहरूलाई पनि अलिकति विचार बदलिनुहोस्, सोच बदलिनुहोस् होइन।
हजुर।
सबैले गरेको ठाउँमा गरौँ, किन आज यो जतिजनाले गरिरहेको छ त्योभन्दा त्यही लोकेसनमा त्यही एरियामा बस्ने तपाईँहरू पनि हो होइन। अब कहाँ कहाँको मान्छे त आएर बसेछ, भरे यहाँको सम्पत्ति, यहाँको विकास, यहाँको नाम फ्याम भनेको त सबै उहाँहरूको पनि त हो नि। जस्तै आज यहाँ एकजना मान्छे भनौँ, एक दुईजना कोही कोही मान्छेहरू नआउला र नेगेटिभ सोच्ला यो कामलाई, तर भोलि उहाँ चाहिँ यहाँदेखि विदेश जाओस् या त धरानदेखि बाहिर जाओस्, कहाँ घर भन्दा धरान, धरान भन्ने बित्तिकै त उहाँको पनि त तपाईँको एउटा नाम हुन्छ नि त। तपाईँ चाहिँ यस्तो ठाउँको मान्छे, यस्तो राम्रो ठाउँको मान्छे भन्छ भनेपछि ऊ चाहिँ यदि आउँदैन त्यस्तो गर्दैन भनेदेखि उसले के अरे नाक ठुलो पार्ने ठाउँ पनि हुँदैन क्या। त्यति बेला ऊ आफै लज्जित हुनुपर्छ। त्यति बेला सायद सोच्ला उसले, मैले पनि गएर के गर्नु पर्थ्यो रहेछ भन्ने चाहिँ हुनसक्छ। त्यस्तो ख्याल
त्यही भएर चाँडै होइन होस पुर्याउँ। यतिखेर धमाधम श्रमदान अभियान चलिरहेको छ, वृक्षारोपण अभियान चलिरहेको छ। जे जस्तो भए पनि पार्टी जहाँ भए पनि आएर वृक्षारोपण र यो चाहिँ श्रमदानको अभियानमा जोड्यौँ भन्न चाहनुहुन्छ हजुर?
हर्क सरले भन्नुहुन्छ नि त, यहाँ पार्टी धर्म लिङ्ग तपाईँको त्यो के के जतिहरू तपाईँको त्यो वाद विवादको कुरोहरू केही हुँदैन। यहाँ सिर्फ मात्र छ एउटा जनता छ, एउटा विकास छ। यो जनता र विकास मात्रै हो यहाँ लागु हुने। अनि हामी चाहिँ कुनै पनि सानो ठुलो हुँदैन होइन। न त पार्टीले, न त जातले, न त उसले कुनै ठुलो सानो हुँदैन। हामी सब मिलेर काम गरौँ, सिर्फ हामी एउटा देशको जनता बनौँ, देशको विकास गरौँ भन्ने उद्देश्य उहाँको सबभन्दा राम्रो मलाई लाग्ने नै उहाँको त्यही हो क्या तपाईँको।
उहाँको चाहिँ त्यो एक किसिमको स्लोगन, एक किसिमको बोलीमा पनि प्रभाव पर्ने होइन, केही न केही इनर्जी जोस जागरहरू छ होइन दाजु? हस्, thank you हजुर, धन्यवाद हजुर।